उता विपद परिसक्यो मान्छेको घर बचाउनु पहिले आवश्यकता हो कि मिटिङ गर्नु आवश्यकता भन्दाखेरि त्यसको जवाब चाहिँ किन दिनुहुन्न तपाईँहरू?
हो हो,
मनमा धर्म छ भने भन्नुहोस् न। मेयरले त भनिरहेछ त पहिले आपतमा गएर काम गर्ने हो।
जनतालाई जोगाउँ।
अनि हर्क साङपाङको आफ्नो घर बनाउँदै थियो र कि उसको भिर पाखा फाँड्दै थियो र भिरमा जग्गा छ यो चाहिँ सम्याउँछु भनेर सम्याउँदै थियो र तपाईँले त्यसरी लान मिल्छ?
हो,
काम गरिराखेको तपाईँ चाहिँ काम नबिकाम कुर्सीमा पात्दै बस्ने अनि आएर काम भइराखेको डोजर र टिफरको चाबी लान लाज लागेन तपाईँलाई? 5 वर्षमा ढाँट्ने कुरा त हर्क साङपाङको टिमले त सबै गरिदिँदै गयो त। अब अर्को आउने साल त केमा ढाँटेर हामीले जित्ने, के माग्ने?
भोट के माग्ने?
एजेन्डा त सबै उसले बनाइदिइसक्यो।
सकिदिइसक्यो,
पानी ल्याउला भन्ने एजेन्डा थियो त्यो पनि ल्याइदिइसक्यो।
ल्याइदियो सिधै।
विरोधी सिधै नै भन्नुपर्छ, विकास विरोधी साथीहरूले चाहिँ दुई चारजना अलिअलि साथीहरू पनि ल्याउनु भएछ। बिचराहरू सबैजनाको मिलाएर त्यति भएको।
आज चाहिँ म हाम्रो श्रमदानमा आइपुगेको छु। धेरै दिनपछि हाम्रो सरसँग भेट भएको छ। सर नमस्कार। हजुर नमस्कार।
नमस्ते हजुर।
भनेपछि आज तपाईँ धेरै दिन हराउनु भयो, अलिकति भनिदिनुहोस् न कहाँ जानुभएको थियो?
अलिकति मेरो आफ्नो कार्यव्यस्तता पनि भए बिचमा, अनि बिचमा मेरो घरमा अलिकति घटना पनि घट्यो, बुवालाई मैले गुमाउनु पर्यो, त्यो भयो मेन।
औ हजुर हजुर।
र अलिकति स्वास्थ्यमा पनि गडबडी आएको हुनाले चाहिँ म यतातिर आउन पाइरहेको थिइनँ।
नत्र भने श्रममा तपाईँ हामीले खोलातिर बोकेका ढुङ्गाहरू पाइपहरू अझै पनि जीवितै छ हाम्रो भिडियोमा होइन। निकै मेहनत गरेर पहिले श्रम गरिराख्ने मान्छे फेरि के हुँदो रहेछ भने श्रममा आइराखेपछि एक दुई दिन आएन भने चाहिँ खुल्दुली हुँदो रहेछ क्या, कहाँ जानुभयो भन्ने फिल हुँदो रहेछ क्या।
हजुर सर, हजुर हजुर।
अब दर्शकहरूले पनि त्यही हुनसक्छ। भनेपछि भनिदिनुहोस् न, तपाईँ यतिका दिन होइन तपाईँले एउटा समस्या त सुनाइसक्नु भएको छ, कतिको यो बिचमा ग्याप हुँदाखेरि यो श्रमदानको याद आयो तपाईँलाई?
एकदमै कस्तो हुँदो रहेछ भने सर, अब जुन यो हाम्रो धरान उपमहानगरपालिकाको मेयरमा हाम्रो हर्क राज साङपाङ राईज्यू आउनुभयो, त्यसपछि उहाँले सुरुवात गर्नुभयो श्रमले नै अलिकति देश बनाउनुपर्छ, ठाउँ बनाउनुपर्छ भन्ने सन्देश ल्याउनु भयो उहाँले। त्यो ल्याइसकेपछि हामीले जुन सुरुवाती गरियो, सुरुवाती त के भयो भन्दाखेरि उहाँको पहिले एजेन्डा पनि त्यही थियो, भोट माग्दा पनि पानी समस्या छ, पानीको चाहिँ म अलिकति सहज गर्ने कोसिस गर्छु भन्नुभएको थियो।
हो हो हो।
नभन्दै त्यही पहिले सुरुवात गर्नुभयो, त्यसमा अब गर्नुपर्छ भनेर उहाँले सुरु गरिसकेपछि हामी पनि लाग्यो। उहाँको पछि लाग्दाखेरि जुन हामीले खोलामा अघि नै हजुरले भनिसक्नुभयो, खोला हामीले खोला भिर पाखाबाट लिएको पानी यो त सबैले देख्नु भएकै छ। यसमा हामी हिँड्दाखेरि दौडिँदाखेरि त्यहाँ जाँदाखेरि जुन त्यो भिर पाखा खोलामा गर्मी घाम त्यस्तै हुन्थ्यो।
त्यस्तै थियो।
अहिले त बरु अलिकति व्यवस्थित छ, अहिले त स्रोत साधनहरू पनि छ।
हो हो हो।
श्रम जुन अब यहाँ श्रम गर्नेले त गरिरहनु भएको छ, यहाँ नभएर बाहिर हुनेहरूले उहाँहरूले त्यहाँको लागि यस्तो किन्नु है, त्यहाँको लागि यस्तो किन्नु भन्दै उहाँहरूले पठाउनु पनि भयो। त्यस कारणले अहिले त स्रोत साधनहरू पनि बेसी नै छ।
हो,
त्यतिखेर हाम्रो हात र यो यही नङ
सुरु सुरुमा त त्यस्तो थिएन नि त, व्यवस्थाहरू त थिएन नि त।
त्यस्तो थिएन, व्यवस्थित थिएन। हामीले यही हातको नङ ख्याएर गरेको हो। त्यतिखेर हामीले खोलामा एक बोतल पानी भेट्यौँ भने पनि हामी 10 जना एकै घुर्की बाँडेर खान्थ्यौँ।
हो
बल्ल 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 एउटा एउटा चाउचाउ कहीँबाट आइपुग्यो भने त्यस्तो मुख ट्याप ट्याप भएको बेला पनि हामीले त्यो चाउचाउ खाएर पनि श्रम गऱ्यौँ।
हो हो।
तर त्यो मैले अहिले त्यसरी गऱ्यौँ भनेर दुखाउन पोखेको चाहिँ होइन, तर सुरुवाती त्यो थियो।
सुरुवाती त्यो थियो नि त।
तर पनि हामी खुसी नै थियौँ, किनकि त्यो त विकास यहाँको आवश्यकताको लागि आउने चिज हो भनेर चाहिँ हामीले लागिरह्यौँ लागिरह्यौँ लागिरह्यौँ।
हो हो हो।
लाग्दै जाँदाखेरि त्यहाँ काम गर्दै जाँदाखेरि यस्तै अलिअलि बाधा अर्चनाहरू चाहिँ आउँदै थिए केही साथीहरूबाट, र पनि त्यो कुरालाई हामीले वास्ता नगरे, किनभने राम्रो कामको लागि गरिएको हो, किन हामी त्यति पछि हट्ने र भन्ने जस्तो लागेर हामीले निरन्तर नै गरिरह्यौँ।
हो हो।
अब त्यसपछि धेरैतिरबाट आएका छन् पाइपहरू, सबैतिर नै हामी धाएका छौँ।
हो हो
मान्छेको काँधमाथि काँध टेकेर चाहिँ त्यो भिरमा हामीले ज्यान पातामा राखेर चाहिँ गरेका छौँ।
हो, भिरमा। हो हो हो।
अझै यो पनि फेरि दुखाउन गरेको होइन मैले, तर त्यसरी गरेका हौँ भन्ने मात्रै एउटा भन्न खोजेको मात्रै हो।
तर त्यो हो हो, सही कुरा सही कुरा। हो,
त्यसपछि पानीको प्रोजेक्टहरू सबै अलिअलि राम्रो हुँदै गइसकेपछि तल आयो साबुन फ्याक्ट्री।
साबुन फ्याक्ट्री हो।
साबुनको त्यहाँ कुरा आउँदाखेरि त्यहाँ पनि अलिकति फेरि त्यहाँ विघ्न बाधाहरू आएका थिए, र पनि अब त्यसलाई पनि गर्दै लग्यो। त्यतिखेर चाहिँ म अलिकति अशक्त पनि भएको थिएँ, मेरो खुट्टा त्यतिखेर भाँचिएको थियो, प्लास्टरसँग थिएँ। र पनि त्यतिखेर अनि त्यहाँ पनि गइयो, त्यहाँ पनि गर्दै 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 लाँदाखेरि त्यो पनि अलिकति जतिसम्म भयो सक्सेसै मान्नुपर्छ हामीले।
हजुर। हो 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 हो।
अब त्यसरी गर्दै लग्यो। अब तपाईँले अघि नै भन्नुभयो ग्याप चाहिँ किन यति भयो, तपाईँलाई देखिरहने मान्छे देखिएन भन्नुभयो।
त्यही हो मेरो समस्या पनि भनि नै सकेँ, अब त्यसैलाई किन दोहोऱ्याइरहनु।
पक्कै पनि, पक्कै पनि।
अहिले पछिल्लो अवस्थामा चाहिँ फेरि अझै अब ग्याप त मेरो भयो, तर पनि म घरै बसेर पनि तपाईँहरूको मार्फत, तपाईँहरू त हुनुहुन्छ देश विदेशसम्म पुर्याउने, मान्छे घर घरमा पुर्याउने, यो ठाउँ चाहिँ यस्तो हुँदैछ है, यति तपाईँहरू नभए त हामीले कसरी देख्ने र फेरि यति तपाईँहरूको मार्फत, तपाईँहरूको च्यानल मार्फत घरमा हेर्दा चाहिँ, घर बसेर पनि हेरिन्थ्यो, हेर्दाखेरि चाहिँ आमा त्यति काम भइरहेको छ, त्यस्तो चाहिँ मान्छेहरू आएर गरिरहेको छ, म पनि जानुपर्ने तर के गर्नु सकेको छुइनँ भन्ने मनमा हुटुटी चाहिँ हुन्थ्यो।
हो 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 हो
किनभने त्यो हुटुटी किन हुन्थ्यो भन्दाखेरि त्यो व्यक्तिलाई सम्झेर होइन, एउटा हर्क साङपाङलाई सम्झेर होइन, हर्क साङपाङ त एउटा माध्यम हो, एउटा लिडर हो, तर यो चाहिँ भाग, यो विकास हुँदैछ, यो काम हुँदैछ, यो चाहिँ सारा धरानाको लागि हुँदैछ।
माध्यम हो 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 हो
र एउटा अनुरोध, देशवासीलाई अनुरोध यही कुरामा म जोड्छु के भने धरानबाट त सुरुवात मात्रै भएको छ, यसै गरी देशैभरि हामीले सुरु गरेर चाहिँ यसरी नै अगाडि कामहरू बढाउने हो भने हाम्रो देश बनिन धेरै टाइम लाग्दैन भन्ने चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि तपाईँले भनिहाल्नुभयो, यतिका धेरै हामीले दुःख गरेर आइसकेका छौँ, विरोध गर्नेले गरि नै रहेको हुन्छ होइन।
हजुर
कतै यहाँहरूले चाहिँ अब हामीले गर्न नसकेको काम चाहिँ अब हर्क साम्पाङले र जनता मिलाएर चाहिँ ब्लाङबुलुङ सकिदिइहाले, हामीले यति वर्ष राज गरेको काम गर्न नसकेको, तर उहाँले एकै दुई वर्षमा काम गरेर ल्याइदियो भन्ने डर त उहाँलाई भएको होइन र भने।
हजुर हजुर, यो त एकदमै, यो एकदमै के भएको हो भने अब हामी चाहिँ कस्तो छौँ भने हामी स्वतन्त्र, हामीलाई कालोलाई कालो रातोलाई रातो भन्ने हाम्रो भावना हो।
हो हो हो
हामी कालोलाई सेतो कहिले पनि भन्दिनौँ। तर यहाँ के हुँदो रहेछ भने राजनीतिक दलको साथीहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने उहाँहरूको पार्टीभित्र, उहाँहरूको टिमभित्र चाहिँ गल्ती भए पनि राम्रो देख्ने है, अनि उहाँहरूको विपक्षले चाहिँ राम्रो गरे पनि त्यो चाहिँ नराम्रो देख्ने।
आहा
उहाँहरूले कुन प्रसाद खाएर आउनु भएको छ पार्टीबाट त्यो चाहिँ हामीले जान्न सकेनौँ।
थाहा भएन, सही कुरो हो।
अब यसमा पछिल्लो अवस्थामा जुन यही ड्रेन सुरु भयो, हुन त म आउन सकेको थिइनँ आफ्नै समस्याले गर्दा, अहिले त अब अहिले चाहिँ आउनु पर्यो भन्ने हुटुटी किन जाग्यो भन्दाखेरि अब अस्ति नगरपालिकामा अलिकति केही मात्र गलबजी देखियो।
हो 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 समस्याले हो
गलबजी देखिँदाखेरि त्यहाँ के देखियो त भन्दाखेरि हरेक साथीहरूले, उहाँ उतापट्टिको साथीहरूले चाहिँ विकास विरोधी, सिधै नै भन्नुपर्छ, विकास विरोधी साथीहरूले चाहिँ दुई चारजना अलिअलि साथीहरू पनि ल्याउनु भएछ।
सिधै
बिचराहरू सबैजनाको मिलाएर त्यति भएको हुनुभएको थियो होला, 10-15 जना चाहिँ हुनुहुन्थ्यो, पाखुरी साखुरी पनि भएकै मान्छेहरू हुनुहुन्थ्यो।
हो हो हो
अनि उहाँहरूको बोली वचनहरू सुन्यो, भनाइहरू सुन्यो, म त लाउरेको छोरा हो, मलाई पुग्दो छ, तर बिचरा उहाँ अपाङ्ग भन्दा पनि गए गुज्रेको रहेछ, बिचरा लाउरेको भरमा बाँचिराखेको रहेछ क्या, पाखुरी त ठुल्ठुलै, तर उहाँ आफूले गर्न चाहिँ केही सकेको रहेनछ क्या।
हो ठुल्ठुलै थियो। हो
अब उहाँको के रहेछ भने यस्तै कुन पार्टीको नेताले बोलाउँछ यहाँ जाउँ है ढुङ्गा हान्न, अथवा यहाँ जाउँ है लडाइँ खेल्न, विरोध गर्न भन्ने, त्यहाँ जाने त्यो बेलुकाको टरिहाल्यो बिना श्रम।
विरोध गर्न, लडाइँ खेल्न। हो
बरु हामीले त यहाँ खाएको, अहिले त खान पाएको छ, पहिलेको त अघि नै भनिसकेको थिएँ, बगरमा हामी पानी पनि खान नपाएर गरेको हो।
हो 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 हो
यहाँ बरु अहिले व्यवस्थित यहाँ त काम गरेर खानु भएको छ, तर उहाँहरू चाहिँ बिना फटमा चाहिँ त्यसरी खाएर हिँड्ने बानी भएको साथीहरू दुई चारजना आएको पनि देखियो, उहाँहरूको मुखबाट गाली कुराहरू निस्केको पनि देखियो।
अहिले त कमसेकम
तर त्यहाँ के थियो भने हर्क साङपाङ यो धरान उपमहानगरपालिकाको मेयर प्रमुख उहाँ सधैँभरिको लागि आएको होइन, 5 वर्ष जनताले चुनेर पठाएको।
हो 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 होइन हो हो
उपमेयरलाई पनि त्यसरी नै पठाएको, 5 वर्ष हेरौँ है भनेर जति वडा अध्यक्षहरू हुनुहुन्छ उहाँहरूलाई पनि त्यसरी नै पठाएको हो।
हो हो
तर 5 वर्षको लागि तपाईँहरू जानुहोस् न त त्यहाँ गएर केही गर्नुहुन्छ कि भनेर चाहिँ पठाएको हो।
5 वर्षको लागि मात्रै।
तर उहाँहरूको गतिविधि अलिअलि अहिले हेर्दा चाहिँ उहाँहरूको मनमा चाहिँ डर छिरेछ। डर कसरी छिरेछ भने उहाँहरू 5-5 वर्षमा उहाँहरूको एजेन्डा हुन्थ्यो क्या, पहिले भोट माग्दा यहाँ पानीको समस्या छ, पानी ल्याउनु पर्छ, म गएँ भने त ल्याउने नै हो, पानी ल्याउने, यहाँको बाटो बनाउने, यहाँको नाला बनाउने भनेर भोट माग्ने बानी।
बानी
अनि जित्ने गएपछि त फेरि उहाँहरूलाई भेट्न पनि हामीले पर्खिनु पर्ने नि, कतिजनाको चाहिँ त्यो ऊ सोधेर भनेर पर्खेर त्यसपछि त भेटिँदैन नि।
हो हो स्टेटमेन्ट लिएर होइन, त्यो टाइम लिएर होइन।
अघिल्लो दिनसम्म ढोग्न आउने, त्यसपछि त म गएर नमस्ते गरेँ भने पनि उहाँहरू नहेरी हिँड्नेमा पुगिजानु हुने।
हो हो
अब अहिले चाहिँ उहाँहरूलाई के भयो भन्दाखेरि हामीले 5 वर्षमा ढाँट्ने कुरा त हर्क साम्पाङको टिमले त सबै गरिदिँदै गयो त। अब अर्को आउने साल त केमा ढाँटेर हामीले जित्ने, के माग्ने?
भोट के माग्ने?
एजेन्डा त सबै उसले बनाइदिइसक्यो।
सकिदिइसक्यो,
पानी ल्याउला भन्ने एजेन्डा थियो, त्यो पनि ल्याइदिइसकेको।
ल्याइदियो,
अब यस्तो बाटोघाटो देखाएर ढाँटेर चाहिँ भोट मागेर जितौँला र ठाउँमा बसौँला भन्ने थियो, त्यो पनि गरिदिन थाल्यो।
बनाइदिइहाल्यो।
भनेपछि त अब काहीँ खोलाले बगाउँछ गएर तारजाली हालिदिइहाल्छ है, काहीँ मान्छेको समस्या हुन्छ उस्तै घरै नभएकोलाई घर पनि बनाइदिइहाल्छ श्रमदानबाटै।
हो हो
भनेपछि त हाम्रो त एजेन्ट ढाँट्ने एजेन्डै सकियो त। ढाँट्ने एजेन्डा सकिएपछि त हामी ठाउँमा कसरी पुग्ने त भनेर उहाँहरूको मनमा चाहिँ ढ्याङ्ग्रो बजेछ। अहिले चाहिँ ढ्याङ्ग्रो बजेर उहाँहरू लक लक उहाँहरू लक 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 भएर यत्रो आँखाले देखिरहेछ, काम भइरहेको छ त।
ओहो, निकै ठुलो ढ्याङ्ग्रो रहेछ त्यसो भए।
यहाँ जब 1 करोड 50 लाखको यहाँ यति बनेको चाहिँ त्यति लाग्छ भन्ने कुरामा ठेक्कापट्टाबाट चाहिँ 1 करोड 50 लाख लाग्ने कुरामा 50 लाखमा काम हुँदैछ।
ठेकापट्टाबाट।
आँखाले त देखिरहनु भएको छ त, तर कस्तो पापी आँखा हो तपाईँहरूको, मन पापी कस्तो के?
हो हो
1 करोड त सिधै बचिरहेको छ नि त।
हो
यस्तै अरू कुरामा पनि धेरै बचिरहेको छ। र त्यहाँ कुरा के के सुन्यो भने श्रमदाताहरूलाई चाहिँ पैसा बाँडिराखेको छ।
हो हो
तर म सबैलाई आग्रह गर्छु, देश विदेशदेखि पनि हेरिरहनु भएको छ तपाईँहरू, यही देशबाट पनि हेरिरहनु भएको छ, यो श्रमदानमा श्रमदाताहरूलाई पैसा यति लिएको त के कुरा गर्नु, श्रमदाताहरूलाई चाहिँ पैसा दिने भन्ने कुरा गर्नु मात्रै भयो भने मेयर साहबले अथवा अरू कसैले अब चाहिँ दिनको हाजिरा दिने भन्नुभयो भने भोलिदेखि यसको आधी पनि मान्छे आउँदैन, हामी नै आउँदैनौँ।
हो हो हो,
यहाँ श्रमदान गरेको चाहिँ अलिकति पैसा दिन थाल्ने दिनको भन्नुभयो भने हामी आउँदैनौँ।
सही कुरो, सही।
र अहिले त कमसेकम देश विदेशमा हुनुहुन्छ, उहाँहरू आफू पुग्न नसके पनि त्यहाँ त्यत्रो काम भइराखेको छ, हाम्रो पनि केही योगदान होस् है भनेर खाना खर्चहरू पठाइदिइरहनु भएको छ।
खाना खर्च दिइराख्नु भएको छ नि त उहाँहरूले।
उहाँहरूले जे जे जसरी खुवाउनु भनेको छ उहाँ खुवाउने मान्छेहरूले त्यसरी नै खुवाउनु भएको छ। अहिले चाहिँ है मासु र भातै खाइएको छ मजाले, कहिले माछा, कहिले अन्डा, कहिले मासु।
हो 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 हो
अब काम पनि गरिएको छ, खाइएको पनि छ। तर यो खाएको चाहिँ ढाँटेर लुटेर चोरेर होइन है,
हो, श्रमदानमा एउटा श्रमदाताहरूले खाने भनेको त्यो चाहिँ हो है फेरि।
त्यो चाहिँ हो, त्यो चाहिँ अहिले पछिबाट पठाउन थाल्नुभयो र नभए गोजीमा चाउचाउ बोकेर घरैबाट गएर हामीले पाइप तानेकै हो त, पानी एक बोतल लगेर बाँडी खाएर गरेकै हो त।
हो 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 हो, गरेकै हो नि सुरुमा।
तर अहिले त यो अवस्था देखेर उहाँहरूको मन पलाएर चाहिँ उहाँहरूले पठाइदिनु भएको छ खुवाउनु भनेर उहाँले खुवाउनु भएको छ, त्यो चाहिँ खाइएको छ।
हो, अनि खाइएको छ।
शुद्ध रूपले सबैले बुझिदिनु होला, मासु र भात चाहिँ खाइएको छ र पसिना बगाइएको छ।
हो, खाएकै छ।
र बाहिर देश विदेशमा हुनुहुने तपाईँहरूले जति पनि यसरी पठाउनु भएको छ तपाईँहरूलाई मनैदेखि नमन। तपाईँहरूको जसरी यता पठाउनु भएको छ अझै तपाईँहरूको यो धर्मले गर्दा अझै बढेर जाओस् होइन, तपाईँहरूको पनि खुन पसिना बगाउनु भएको छ त्यहाँनिर।
हो हो
र हामी यहाँ केही मात्र साथीहरू अराजक भए पनि हामी राम्रो पनि पक्षका मान्छेहरू छौँ, हामीले राम्रै सोचेका छौँ।
हो हो,
म खास भन्नु हो भने म धरानको थायी बासिन्दा होइन, धरानभन्दा आउटी हो। मेयर हर्क साङपाङ यो ठाउँमा भएदेखि म यो ठाउँमा छु, बस्न थालेको।
तपाईँ बस्न थाल्नुभएको।
म अब यहीँको बासिन्दा पनि हुँदैछु, हुन्छु। र म के भन्न चाहन्छु भने जति अस्तिको अराजकता भयो नगरपालिकामा, उपमेयरज्यू उहाँलाई पनि आदरणीय नै हो उहाँ, र जुन गतिविधि गर्नुभयो अनि केही वडा अध्यक्षज्यूहरू पनि देखियो, कान फुकाफुक गरेको पनि देखियो है, कानै खुसी गरेको पनि देखियो।
हो, नगरपालिकामा। हो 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 हो, काने खुसीहरू।
तर जति पनि अनि अरू चाहिँ आउनु भएको थियो, तपाईँहरूलाई आग्रह छ, तपाईँहरूको बडी ज्यान राम्रो थियो, तर त्यो गरेको व्यवहार गतिविधि चाहिँ थुक्क गर्ने थियो है, घिन लाग्दो, घिन लाग्दो थुक्ने खालको थियो।
हो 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 हो,
तपाईँहरूको ज्यान जस्तो हो त्यो बडीहरू जस्तो हो व्यवहार त्यस्तै गरेर आउनुहोस् आफ्नो ठाउँ बनाउन। तर आदि साथीहरू चाहिँ धरानकै हो, आदि चाहिँ धरानको हो जस्तो लागेन, तर बिचराहरूलाई उहाँहरूलाई सिकाएको रहेछ हर्क साङपाङ मुर्दाबाद खै के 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 पनि भन्दै हुनुहुन्थ्यो।
सही कुरा, सही कुरा। अँ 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 अँ
उहाँहरूलाई भन्न चाहन्छु, पहिले आफ्नो आमा बाउलाई सम्झिनुहोस्, आमा बाउले दिएको ज्ञान त्यस्तै हो कि तपाईँहरूलाई? नभए यस्तो काम गर्ने मान्छेलाई मुर्दाबाद भन्न तपाईँको मनभित्रबाट कसरी आएको? न त्यतै बेलुका यसो जाँडा सेकुवा खानकै लागि त्यति गर्नुभएको? धर्म छ भने त्यसो गर्न नआइदिनुहोस् प्लिज, र त्यसरी गाली बेइज्जत नगरिदिनुहोस्।
सही कुरा, सही कुरा।
र यहाँ श्रमदान गर्न जाने मान्छेहरू त्यहाँ जानुभयो, तर त्यहाँ जानुभयो किन भन्दाखेरि यहाँ अलिकति यो अवस्था भएको छ भन्ने सुनिसकेपछि के रहेछ त भनेर बुझ्न जाने अधिकार त हाम्रो पनि छ नि त।
छ नि,
यहाँ श्रमदानमै थिएनौँ भने पनि, घरमा थियौँ भने पनि जाने अधिकार त छ नि त, बुझ्न पाउन पर्ने अधिकार त छ नि त।
हो, बुझ्नु पाउने त अधिकार सबैलाई हुन्छ नि त।
र त्यस कारणले हामी यहीँ थियौँ र यहाँबाट गएको हामी पनि थिएनौँ है, हाम्रा छोरी चेली धेरै हुनुहुन्थ्यो र बुढापाका धेरै हुनुहुन्थ्यो।
हो हो हो,
उहाँहरूको पाखुरी त यस्तो देखाउनु भयो कि त्यहाँनिर आइज भिड चस्मा नि आइज। ए प्रभु साथी हो, तपाईँहरूको जस्तै बल भएको मान्छेहरू अरू पनि छन् है। ती छोरी चेलीलाई हप्काएर महानता नठान्नु होला, ती बुढापाकालाई हप्काएर महानता नठान्नु होला।
देश बनाउन हिँडेका छोरी चेलीहरू हुनुहुन्छ, बुढापाकाहरू हुनुहुन्छ होइन?
तर उहाँहरूलाई तपाईँहरू श्रमदानमा जानुहोस्, तिमीहरू ठुलो ठुलो काम त्यति सक्दैनौ, त्यहाँ त धेरैजना हुन्छ, त्यहाँ गएर सघाउ, हामी यता काम गर्छौँ भन्ने उहाँहरूको पनि तपाईँहरूकै जस्तो बडी बिल्डर भएको मान्छेहरू पनि छन् साइडमा।
छ छ,
त्यस कारणले काहीँ नभएको यो म लाउरेको छोरा हो भन्दा चाहिँ यो संसारमै नभएको ग्रह अर्कै ग्रहबाट आएको जस्तो मान्दा पनि नठान्नुहोस् तपाईँहरूले।
पक्कै पनि पक्कै पनि,
अनि भिड आइज भनेर त छोरी चेलीलाई नभन्नुहोस् तपाईँहरूलाई, तपाईँहरूको यति इमान्दारिता छ भने। र अर्को आग्रह उपमेयरज्यूलाई, उपमेयरज्यू यो नगरपालिका उपमहानगरपालिका भनेको हामी सबैको साझा हो।
हो हो,
तपाईँहरूलाई अघि नै भने 5 वर्षको लागि तपाईँहरू के गर्नुहुन्छ भनेर हामीले पठाएको मात्रै हो, तर तपाईँहरूलाई दाइजो दिएको होइन के त्यो। तपाईँहरूले मन लाग्दा ठ्याट् चाबी उ गर्ने, लिएर जाने, अनि मन लागेन भने अर्को के गरिदिने, त्यो गर्न तपाईँहरूलाई अधिकार छैन, छैन नै भन्छु।
तान्ने, हो
किनभने त्यो भनेको हाम्रो पनि पसिना हो, हाम्रो पनि त्यहाँ कर भ्याट गएको छ, लागेको छ।
हो हो, कर भेट लागेको छ त्यो
त्यस कारणले तपाईँहरूले कुन कारणले लानुभयो यति हामी पनि तपाईँको सपोर्टमा हुन्थ्यौँ। किन हुन्थ्यौँ भने मेयर साहबले यता ड्रेन बनाउँदै हुनुहुन्थ्यो, तपाईँ पनि अर्को ठाउँ काहीँ समस्या भएको ठाउँमा गएर गर्दै हुनुहुन्थ्यो भने र त्यहाँ डोजर टिफर चाहिएको थियो भनेर मेयर साहबले नदिएको हो भने चाहिँ मेयर साहबलाई फेरि हामी नै औँला उठाउँथ्यौँ, किन उहाँले पनि उहाँ गर्दै हुनुहुन्छ, पाले पालो गरौँ न भन्थ्यौँ।
आवश्यकता। हो हो
तर यहाँ काम गरिराखेको तपाईँ चाहिँ काम नबिकाम कुर्सीमा पात्दै बस्ने, अनि आएर काम भइराखेको डोजर र टिफरको चाबी लान लाज लागेन तपाईँलाई? के हर्क साङपाङको आफ्नो घर बनाउँदै थियो र कि उसको भिर पाखा फाँड्दै थियो र भिरमा जग्गा छ यो चाहिँ सम्याउँछु भनेर सम्याउँदै थियो र तपाईँले त्यसरी लान मिल्छ?
हो
नगरको गाडी, नगरको साधनहरू नगरभित्र कामको लागि युज हुनुपर्छ, उसले पाउँछ, र तपाईँले व्यक्तिगत हिसाबमा गोजीमा हालेर हिँड्ने अधिकार छैन।
हो
यति मैले तपाईँलाई भनेर अर्को कुरा, जुन त्यो जाली लाइयो आवश्यकता पर्यो नि त, त्यहाँ गाउँ बगाउँदै थियो मान्छेको आपतकालीन बेला, त्यो तरिकाले जाली लाइयो, श्रमदानबाटै गरिएको छ नि त सबै कामहरू त।
हो, त्यो पनि आपतकालीन विपदकालीनको बेला। हो हो,
तर लाग्ने यो जति पनि सामग्रीहरू छ, सामानहरू छ, सिमेन्ट बालुवा तार जहाँ जहाँ चाहियो त्यो त नगरले दिनु पर्यो नि त।
दिनु पर्यो नि त।
हामीले त श्रम पो गरिएको छ त।
हो हो
कतिपय त हामी नै श्रम गर्दैछौँ, हाम्रै मान्छेले हामीलाई खाना विदेशबाट पठाइराखेको छ।
हो हो हो,
तपाईँहरूको आफन्तले त खोइ हेर्दै हुनुहुन्छ कि पठाउनु भएको छ भने उहाँहरूलाई धन्यवाद, र पनि तपाईँहरूलाई पनि केही सुझाव चाहिँ गर्दै हुनुहुन्छ होला है त्यस्तो मन हुने मान्छेले चाहिँ।
पक्कै पनि पक्कै पनि,
र त्यो जालीको तपाईँले हामीले हेरिराखेको छौँ, त्यति लाटो जनतालाई नठान्नु अब पहिलेको जस्तो। मेयर साहबले भनिराखेको छ उता विपद परिसकेको मान्छेको घर बचाउनु पहिले आवश्यकता हो कि मिटिङ गर्नु आवश्यकता भन्दाखेरि त्यसको जवाब चाहिँ किन दिनुहुन्न तपाईँहरू?
हो हो,
मनमा धर्म छ भने भन्नुहोस् न। मेयरले त भनिरहेको छ त पहिले आपतमा गएर काम गर्ने हो, अनि पछि त यहाँ हाम्रो मिटिङ गर्दा भइहाल्छ नि, त्यसपछि बजेट छुट्याउँदा।
जनतालाई जोगाउँ।
तर त्यसको जवाब किन दिनुहुन्न होइन? र अझै पनि त्यति लाटो नठान्नु होला जनतालाई। र उपमेयरज्यू र हाम्रो वडा 17 नम्बरको अध्यक्षज्यू हुनुहुन्छ डाइरेक्ट है, उहाँहरूको एउटा अलिकति बेग्लै किसिमको देखिँदैछ गतिविधि, कसैको कान फुक्ने, कसैलाई उचाल्ने, कसैलाई यसरी पछाडिबाट कोट्याउने होइन।
हो हो, कोट्याउने,
पहिले पनि हामीले एउटा मिटिङमा देखेका थियौँ, त्यहाँ भित्रै यसरी गुड्का खाएको, अनेक यस्तो गरेको, अनेक गतिविधि किन तपाईँहरूको मात्रै अराजक भइरहेको छ?
हो हो
तपाईँहरूलाई के लाग्दैछ? अरू चाहिँ कोही छैनन् तपाईँहरू जस्तो बुद्धिमानी, तर हामी बोलेका छैनौँ, तर तपाईँहरूभन्दा बुझ्ने पनि मान्छे छन् है यो संसारमा।
हो हो हो,
त्यो कारणले गर्दाखेरि उहाँहरूले अस्ति लाइफमा कति नै ठुलो कुरा हाल्नु भएछ भनेर 17को वडा अध्यक्षले पनि हाल्नुभयो त्यही कुरा फेसबुक लाइभमा, र उपमेयर साहबले पनि हाल्नुभयो।
फेसबुक लाइभमा।
के हाल्नुभयो भने जनताहरू तपाईँहरू भ्रममा नपर्नुहोस्, मेयर साहबले गाडी बेचेर डोजर किन्छु भनेको थियो, तर होइन त्यो किनेको होइन भनेर सुनाउँदै हुनुहुन्थ्यो।
ए प्रभु सुनाउनु पर्दैन, त्यति कुरा हामी पनि बुझ्छौँ, पहिले बुझिसकेका छौँ।
हामीले पहिल्यै बुझिसकेको
उहाँको बेचेर किनेको होइन, तर नगरपालिकाको हो, त्यो हामीलाई पनि थाहा छ, तपाईँहरूलाई सुनाइरहनै पर्दैन।
हो, थाहा छ। हो,
के नभेटौँ र जनतालाई चाहिँ आफूतिर पार्न त्यो भ्रम छोड्नुहोस्। अब कोही पनि तपाईँहरूतिर जति ढाँटी छले पनि हुँदैन कि तपाईँहरू फेरि पनि नेतृत्व गर्न आउन मन छ, यति धरानको लागि राम्रै सोच्नु भएको छ, भोलि गएर देशकै लागि सोच्ने ठाउँमा पनि पुग्न मन छ भने यसरी नै स्वच्छ मनले काम गर्न आउनुहोस्। हामी तपाईँहरूलाई साथ दिन तयार छौँ।
तयार छौँ।
यदि 84मा फेरि मेयर साहब उहाँ नै होला कि अर्को होला, हामीलाई त त्यो त थाहा छैन नि त, भोलि त भोटिङले गर्ने कुरा हो।
हो हो हो, भोटिङले गर्ने हो।
जो आए पनि यसरी नै काम गर्नुहोस्, चाहे पार्टीको हुनुहोस् चाहे जेसुकैको हुनुहोस्, हामीलाई त्योसँग मतलब छैन, तर विकास गर्ने मनले आउनुहोस्। हामी यति नै मान्छे तयार हुन्छौँ र यति नै जहिले पनि आइरहनेछौँ, यसरी बुझ्नुहोस् तपाईँहरूले।
पक्कै पनि, पक्कै। हो हो। जाँदा जाँदै निकै कुराकानी गर्यो होइन। युवा हो, एउटा युवाले पक्कै पनि एउटा जोस त पक्कै पनि आउँछै आउँछ युवासँग, किनभने देश बनाउने युवासँग हुटहुटी हुन्छै हुन्छ। अलिकति विरोध, राम्रो कामलाई विरोध गर्ने बित्तिकै चाहिँ पक्कै पनि चित्त बुझ्दैन क्या तपाईँको पनि त्यही हो मेरो विचारमा होइन। के भन्न चाहन्छ सम्पूर्ण दर्शक महानुभावहरूलाई?
सम्पूर्ण दर्शकहरूलाई मेरो यही अनुरोध छ, यहाँ आएर यहाँ आउनुहुने, यहाँ देख्नुहुने तपाईँहरू तमामलाई त धन्यवाद छ र यहाँ यस्तो हुँदैछ भनेर तपाईँहरूलाई त केही भन्नै परेन। जुन बाहिर हुनुहुन्छ, देशभन्दा बाहिर हुनुहुन्छ अथवा धरानभन्दा बाहिर हुनुहुन्छ, तपाईँहरूलाई म यहाँबाट के अनुरोध गर्न चाहन्छु भने जुन यहाँ श्रमदाताहरूलाई पैसा बाँडिएको पनि भन्ने हल्ला पनि चलाउनु भएको छ है,
हो हो हो, अह अह अह
त्यो कुरामा अघि नै मैले भने, अघि बिचमा पनि भने जस्तो लाग्यो, यसरी पैसा दिन थाल्नुभयो भने हामी आउनै छोड्छौँ।
हो
हामीले मासु भात चाहिँ खाएको छ, अहिले पठाउनु भयो र त्यो पनि, तर त्यसरी पैसा लिएको छैन, यतिमा ढुक्क हुनुहोस्।
हो अह
र विदेशमा हुनुहुने तपाईँहरू जतिले सहयोग गर्दै हुनुहुन्छ, पठाइरहनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको मन ठुलो रहेछ, आफू पुग्न नसके पनि त्यहाँ गर्दैछन्, हाम्रो पनि केही सहयोग होस् भनेर गर्नुभएको छ। अहिले हामीले टन्न खाएर काम गर्न पाइरहेका छौँ, नभए हाम्रो पहिलेकै हालत हुन्थ्यो, तपाईँहरूले नदिएको भए गोजीमा एउटा चौचा बोक्नै आउने त्यही हालत हुन्थ्यो।
हो हो हो
अहिले तपाईँहरूले पठाइदिनु भएकोले गर्दा पेटभरि खाएर काम गर्न पाइएको छ, तर लगेको चाहिँ पैसा छैन। बरु अझै हामीलाई यहाँ केही आवश्यकता पऱ्यो भने लिएर आउन सक्छौँ, दिन सक्छौँ, तर लाँदिनौँ।
उल्टै उल्टै दिन सक्छौँ।
तपाईँहरू बाहिर हुनुहुने तमाम तपाईँहरू दाजुभाइ दिदीबहिनी आमा बुवाहरू जति हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अहिले हामीलाई मजाले खुवाइदिनु भएको छ। अब यो एउटा श्रमदानमा तपाईँहरूकै पैसा खाइरहेका छौँ हामीले, तपाईँलाई धेरै धेरै धन्यवाद।
हो हो हो,
तपाईँहरूको अझै त्योभन्दा डबल उन्नति प्रगति भएर जाओस्, तपाईँहरूको पनि खुन पसिना बगाएको पैसा हो।
पक्कै पनि पक्कै पनि।
र अब देशभित्र हुनुहुनेलाई चाहिँ म के भन्छु भने जति पनि राजनीतिक दलमा लाग्नु भएको छ, मन शुद्ध बनाएर एउटा आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो पालिका आफै बनाऊँ भन्ने मन हुटहुटी लिएर अगाडि बढ्नुहोस्। त्यसमा जनताको साथ तपाईँहरूलाई रहिरहनेछ र यो खालको काम गरियो भने देश विकास हुन र उँभो लाग्न पनि त्यति टाइम लाग्दैन। तर पार्टीकै पछि लागेर फेरि पार्टीकै झोला बोकेर हिँडिरहने, तिनीहरूलाई नै बनाइरहने हो भने भोलि गएर वडा अध्यक्षको घरमा उसको आफ्नो पर्सनल डोजर हुन्छ, गाडी हुन्छ, घर ठुलो हुन्छ, अन्त अन्त जग्गा पनि हुन्छ, जनता जहाँको त्यहीँ हुन्छ।
हो
त्योभन्दा ठुल्ठुलो नेताहरू, वडा अध्यक्षभन्दा माथि माथिको नेताहरूको पनि त्यही हो, उहाँहरूको पनि अब उहाँहरूको ठुल्ठुलो आफ्नो व्यवस्थापन भइसक्छ, तर हामी जनता जहाँको त्यहीँ हुन्छ।
हो हो
सबै यो धरानबाट चाहिँ सुरुवाती मात्रै भएको हो। सबै देशवासीहरूलाई मेरो अनुरोध छ, देशैभरि यो खालको काम गर्न थालौँ। मैले भनिगएँ, म धरानभन्दा बाहिरको मान्छे हो, यहाँ किन आएर यति गर्दैछु यति बोल्दैछु भने नि मेरो ठाउँको मेयरले पनि यस्तै थालेको भए म किन यहाँ आउँथेँ र, होइन?
हो हो, उतै बसिन्थ्यो नि।
उतै बसिन्थ्यो नि त, उहीँ गर्न थालिन्थ्यो नि त।
अनि हो हो
तर उहाँहरूलाई त कसरी चाहिँ बजेट ल्याउने अनि एक ठाउँ देखाएर त्यहाँ 50 लाखको देखाएर 10 लाखमा काम गरेर 40 लाख ल्याम्प बनाउने अनि काम केही नगर्ने कुर्सीमा पात्दै बस्ने भन्दा अरू केही काम छैन।
हो हो
त्यस कारणले गर्दा म अरूको ठाउँमा गएर चाहिँ गर्दैछु क्या, होइन? अन्त हिँड्न बाध्य भएको छु।
हो हो।
त्यस कारणले सबै ठाउँको सचिन होस्, सबै ठाउँको पदमा पुग्नुहुने तपाईँहरू सबैले चाहिँ देशको लागि भनेर सोचेर गर्नुहोस्। म देशभरिको युवालाई चाहिँ एउटा के भन्न चाहन्छु भने हामीसँग पाखुरी छ, बल छ, केही राम्रो काममा पसिना बगाऊँ, पार्टीको झोला बोकेर नहिँडिदिनुहोस् प्लिज भन्न चाहन्छु। अरू केही छ कि तपाईँहरू?
जाँदा जाँदै यहाँको शुभ नाम पनि भनिदिनुहोस्।
मेरो रेमो भाइ भनेर चिनिन्छ धरानमा चाहिँ, रेमो भाइ शिव हो, शिव हो मेरो नाम।
रेम्बो भाइ शिव, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर हजुर, हुन्छ, हस्, धन्यवाद तपाईँहरूलाई पनि।